नमस्ते, म यस स्कुलको नेपाली विषय शिक्षिका। सधैँ झैँ आज पनि म हजुरहरूलाई कक्षा 7 को नेपाली विषय अन्तर्गत पाठ 1 मा पर्ने परिचय कविता वाचन गर्न गइरहेको छु। यो कविता कवि सिद्धिचरण श्रेष्ठले लेख्नु भएको हो र हामी कविता लेख्ने मानिसलाई कवि भन्छौँ र कवि सिद्धिचरण श्रेष्ठ चाहिँ राष्ट्रकवि, प्रकृति प्रेमी कविको रूपमा चिनिनुहुन्छ। र आज म यो कविता वाचन गर्नुभन्दा पहिले थोरै यसको मूल भाव अर्थात् यो कविताले के सन्देश दिन खोजेको छ, अर्थात् परिचय, शीर्षक परिचय रहेको कारणले यसले नेपालीहरूको के कस्तो परिचय दिन खोजिरहेको छ भन्ने कुराको थोरै वर्णन गर्न गइरहेको छु। यस कवितामा नेपालीहरू वीर योद्धाको रूपमा, नेपालीहरू वीर योद्धाको रूपमा रहेको चर्चा गरिएको पाइन्छ। त्यसै गरी देशको प्राकृतिक सुन्दरताको वर्णन पनि यस कवितामा पाइन्छ। नेपालीहरू के कस्ता छौँ भन्ने कुरा विश्वमा अर्थात् विश्वमा हामीलाई के कसरी चिनिएको छ भन्ने कुराको वर्णन पनि हामी यो कविताका हरफहरूमा, प्रत्येक हरफहरूमा पाउँछौँ। प्यारा भाइ बहिनीहरू, तपाईँहरूलाई पनि थाहा भएकै कुरा हो, वीर गोर्खालीका नामले हामी विश्वभरि परिचित छौँ। हामी आइलाग्नेसँग कहिले पनि पछि हट्दैनौँ, हामीलाई वीर नेपाली भनेर चिनिन्छ। उक्त कुराको वर्णन पनि यस कवितामा पाइन्छ। अब यो कवितामा वीरताको वर्णन गरिएको छ भन्ने कुरा त मैले हजुरहरूलाई भनि नै सकेँ। त्यसै गरी प्रकृतिको वर्णन गरिएको छ, देशको सुन्दरताको वर्णन गरिएको छ र यो कवितामा जहिले पनि यो कविता वाचन गर्दा, यो कविता पढ्दाखेरि हामीलाई वीरताको झल्को आउने गर्दछ। त्यसैले वीरताको सन्देश दिने यो कविता वाचन गर्दाखेरि जहिले पनि हामीले लय, यति अर्थात् गति मिलाएर वाचन गर्नुपर्ने हुन्छ। अनि मात्र कविता चाहिँ राम्रोसँग सुनिन्छ, अर्थात् कविताको सुन्दरता अनि मात्रै हामीले पाउन सक्छौँ। अब म कविता वाचन गर्न सुरु गर्छु। भाइ बहिनीहरूले पनि मलाई साथ दिनुहोला, अर्थात् म सँगसँगै वाचन गर्ने प्रयास गर्नुहोला। परिचय। लेखक कवि सिद्धिचरण श्रेष्ठ। नेपाली हुँ कठिन गिरीमा चढ्नलाई सिपालु, बैरी नै होस् तर छु बहुतै दिनमाथि दयालु। तातो तातो रगत रिपुको पिउन हरदम तयार, मेरो मेरो प्रिय खुकुरी यो हेर है होसियार, मेरो मेरो प्रिय खुकुरी यो हेर है होसियार। दोस्रो अनुच्छेद। शिक्षा मेरो जगतभरको गर्नु रक्षा सदैव, दीक्षा यही हो परहित गरौँ आखिर श्वासभर। ज्वाला दनकोस् दन दन जहाँ मृत्यु ल्याई फुकेको, अत्याचारी यदि छ म कहीँ माथ नै ताक्छु त्यसको, अत्याचारी यदि छ त कोही माथ नै ताक्छु त्यसको। ड्याङ ड्याङ डुङ डुङ गरी प्रलयको मेघमाला बजाई, कालो निलो गगनभरको दैत्य आकार ल्याई। रोकुन बाटो रिपुहरू मिली केही सङ्कोच मान्न, आत्मा मेरो अमर छ बुझ्यौ त्यस अस्त कहिले म हुन्न, आत्मा मेरो अमर छ बुझ्यौ अस्त कहिले म हुन्न। अर्को अनुच्छेद। गोली लागि पटपट फुटोस् देहको अङ्ग अङ्ग, छाला टाँसी वदन सब होस् मासुको मात्र पुञ्ज। बाटो होस् भत भत उसै पोलिने बालुवाको, देशद्रोही यदि छ त कहीँ माथ नै ताक्छु त्यसको, देशद्रोही यदि छ त कहीँ माथ नै ताक्छु त्यसको। हाँसी हाँसी विपुल दुःखको गर्तमा फाल फाँसी, कालै आओस् त पनि खुसीको हर्ष गाना सुनाई। बढ्ने छु के डर मरणको एक बाजी सबैले, मर्नै पर्ने बुझी प्रकृतिको ऐन हो देह फेर्ने, मर्नै पर्ने बुझी प्रकृतिको देह then हो देह फेर्ने। यसरी चाहिँ यो कविता लयबद्ध वाचन गरिन्छ।